लाहुरे दाजुभाइहरू, तपाईँहरू अत्यन्तै इमान्दार मान्छेहरू हो, होइन? तपाईँहरूलाई दिएको काम तपाईँहरूले समयमा इमान्दारपूर्वक बिना कुनै घोटाला, बिना कुनै हिनामिना, बिना कुनै ढिला सुस्ती गर्नुहुन्छ। त्यही भएर मैले चाहिँ नि लाहुरे दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। अब श्रम संस्कृति पार्टीको केन्द्र समितिमा मैले 5 जना ब्रिटिस, 5 जना इन्डियन, 5 जना भारतीय, 5 जना तपाईँको चाहिँ नि नेपाली पनि सावधान हुनुपर्छ, किनभने ती मान्छेहरू घातक हुन्, होइन? जो मान्छे लुकिएर बस्छ, जनतासँग भेट्दैन, लुकिएर बस्छ, लुकिएर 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 गेम खेल्दै बस्छ, आन्दोलन गराउँछ, आगजनी गराउँछ, जिम्मा लिँदैन, फेरि के, त्यस्तो मान्छेहरू चाहिँ डेन्जरस हुन्छ, होइन? यो देशलाई घातक हुन्छन् त्यस्ता मान्छेहरू। दिदीहरू, मेरो समकालीन मित्रहरू, भाइ बहिनीहरू सबैजनालाई नमस्कार, पत्रकार सबैजनालाई। धेरै कुराहरू राख्न चाहन्न मैले आज तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि बोलाएको खासमा। र यहाँ थुप्रै कुराहरू गर्नु पनि पर्ने होला, तर यो पुस 20 गते धरानको जन्मोत्सव मनाउनको लागि बैठक बस्नुपर्ने छ 2 बजी, त्यसले गर्दा अलिक हतार भइरहेको छु, त्यस्तो छ। अहिले एकछिन बैठक छ नगरपालिका, त्यसले गर्दाखेरि म यहाँ बोल्न आइहालेँ हतार हतार। धेरै कुराहरू छैन, 4-5वटा कुराहरू छन्। तपाईँहरूले सहयोग गर्नुभएको छ, सहयोग गर्नुपर्छ। कसलाई? देशलाई। किन भन्दाखेरि त्यो देश भनेकै हाम्रो सन्तानको भविष्य हो। यो हाम्रो बुझाइ। मलाई मौका दिनुभयो काम गर्ने, नगर प्रमुखको पदमा म निर्वाचित भएँ, तपाईँहरूले नै भोट दिनुभयो होला। भोट दिनु भनेर धन्यवाद, दिनु भएन भने मैले जितिहालेँ, तपाईँले दिएकै हो, होइन? कति हुनुहुन्छ श्रमदाताहरू पनि चुकचुकाइराख्नुहुन्थ्यो, पहिला बिरुवा रोप्थ्यौँ, मैले त भोटै दिइनँ भन्दै रुँदै पनि हुनुहुन्थ्यो। केही छैन त, मैले जितिहालेँ, पहिलो भइहालेँ, नदिनेले पनि दिएकै हो। म त्यो चाहन्छु, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले काम गर्ने मौका पाएँ, तपाईँहरूले मौका दिनुभयो र मैले पाएँ, होइन? म जस्तो मान्छेले मौका दिनु भएर नै काम पनि भयो जस्तो लाग्छ मलाई, होइन? त्यसो भएको कारणले एकचोटि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि मलाई धन्यवाद दिनुपर्छ जस्तो लाग्छ, होइन? किनभने आजको दिनसम्म मैले धरानको बदनाम गर्ने काम गरिनँ, एक रुपियाँ भ्रष्टाचार गरिनँ। मेरो जानकारीमा आएअनुसार, होइन, मेरो जानकारीमा आएअनुसार मैले एक रुपियाँ भ्रष्टाचार गर्नु दिइनँ, होइन? घुस र कमिसन एक रुपियाँ मैले खाइनँ, लिइनँ। अरूलाई पनि मेरो जानकारीमा आएसम्म, अब मेरो जानकारीमा नआएको कता लुकाएर गऱ्यो भने त्यो फाल्टो ठाउँमा छ, तर मेरो जानकारीमा आएसम्म त्यस्ता गतिविधिलाई मैले रोकेँ, निस्तेज गरेँ, निरुत्साहित गरेँ, कारवाही गरेँ। त्यो अर्थमा मैले तपाईँहरूको शिर झुक्ने गरी, तपाईँहरूकै बदनाम हुने गरी मैले काम गरिनँ आजसम्म। र जहाँसम्म म देख्छु नेपालभरि, होइन, अहिले नेपाली भाषी जहाँ जहाँ हुनुहुन्छ त्यहाँसम्म धरानको सुनामलाई, धरानको चाहिँ नि, होइन, तपाईँको परिचयलाई चाहिँ मैले सम्मानित बनाउन कोसिस गरेको छु। र मेरो कारणले होला सायद अहिले होइन धरानको अलिकति चर्चा पहिलाभन्दा छ जस्तो लाग्छ। हो, समीक्षा गर्नुपर्छ, होइन, नढाँटी समीक्षा गर्नुपर्छ, नलुकाई जिब्रो नचपाई, होइन, अप्ठ्यारो नमानी समीक्षा गर्नुपर्छ। लागौषध दुर्व्यसनीको सहर भन्थ्यो धरानलाई, अहिले लागौषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेको कारणले गर्दा पनि होला धेरै कम भएको छ। तथापि हाम्रा प्लस टूमा पढ्ने, कलेज पढ्ने, होइन, हाम्रा छोराछोरीहरूले चाहिँ त्यो मादक पदार्थ ट्याब्लेटहरू अझै पनि खान्छन् अरे यता कता भन्ने सुनिन्छ। तिनीहरूलाई पनि हामीले निर्मूल बनाउनको लागि अभियान चलाइराखेको कुरा म जानकारी गराउन चाहन्छु, होइन। खानेपानीको लागि कति काम गऱ्यौँ गरेनौँ भन्ने, होइन, इतिहासले मूल्याङ्कन गर्नेछ, तपाईँहरूले मूल्याङ्कन गर्नुहुने नै छ। खोलाभरि हामीले ट्याङ्की बनाएका छौँ है, पाइप हाम्रो जताततै पाइप टाँगिएको छ है, ठुल्ठुला ट्याङ्कीहरू हामीले निर्माण गरेका छौँ, जसको कारणले गर्दाखेरि अहिले खानेपानीको तपाईँको चाहिँ नि सुधार भयो भनेर भन्छौँ, तर खानेपानीको सुधार भयो कसरी भयो भन्दाखेरि धेरै मेहनत गरेका छौँ। त्यसमा मेरो एउटा निर्णय गर्ने क्षमता, होइन, गरी छाड्छु भन्ने अठोट, अनेक परीको मुद्दा र झमेला नआएको होइन, बाटैभरि यात्रै पछि मुद्दा र झमेला आएकै हो। तर म एउटा नगर प्रमुख भएको नाताले मैले मेरो गुनासो तपाईँहरूलाई सुनाइराख्न मिल्दैन, होइन? मैले कम्प्लेन गर्न मिल्दैन, पैसा छैन मुद्दा आयो भन्दै मैले कहिल्यै पनि आफूलाई होइन लुकाइनँ, म खुम्चिएर बसिनँ, आदम्य साहसका साथ अगाडि बढ्यौँ। त्यसको नतिजा हामीले थुप्रै सुधारहरू गरेका छौँ। त्यसको लागि पनि तपाईँले मलाई तपाईँको चाहिँ नि मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस्, मान्छे भनेको बैगुनी जाति है, मान्छेको सबै चित्त त कसैको पनि बुझ्दैन है। कति राम्रो देखेर बिहे गरिन्छ, 2 महिनापछि नराम्रो लाग्छ, हो कि न भन्नु न, हो कि न भन्नु न है। है मान्छे भनेको त्यस्तो। मैले कहिले काहीँ लेख्छु स्टेटसमा, फेसबुक चलाइरहेको छु, त्यहाँ के लेख्छु भने यदि तपाईँले पुज्ने देउता नै नेता भएर आए पनि 2 दिन पछाडि त्यो देउता मुर्दाबाद भन्नुहुन्छ भनेर लेख्छु क्या, होइन? त्यसो भएको कारणले सबैको सबै त चित्त मैले बुझाइनँ होला। तपाईँलाई 100वटा माग तपाईँको थियो र 100मा 100 नै मैले चित्त बुझाइनँ, मलाई थाहा छ। तर त्यसमा 60वटा 70वटा चित्त चाहिँ मैले तपाईँको बुझाएको छु, होइन? अब मेरो चित्त मैले किन बुझाइनँ त, किन सकिनँ त भन्दाखेरि मैले काम गर्दाखेरि चाहिँ जम्मा 3टा कुरा, स्रोत, साधन, समय र अधिकार। स्रोत साधन हामीसँग कति छ, बजेट कति छ त्यो हेर्नु पर्यो नम्बर 1मा। 2मा हेर्नु पर्यो होइन तपाईँको चाहिँ नि स्रोत साधन समय कति छ हामीसँग भन्ने हेर्नु, होइन? कति समयको लागि म आएको हो त मेयर भएर भन्ने कुरा हेर्नु पर्यो। र कति समयमा कतिवटा काम, जस्तै एकै दिनमा हामीले 10वटा काम त गर्न सक्दैनौँ होला। त्यसले गर्दा त्यो समय र अब अर्को कुरा अधिकारको कुरा पनि, होइन? अब स्थानीय तहमा कति अधिकार हो त, प्रदेशमा कति अधिकार हो, सङ्घमा कति अधिकार हो भन्ने अधिकारको सीमाहरूको कारणले गर्दाखेरि पनि मैले जति काम गरेँ त्यो म्याक्सिमम काम हो भन्छु, होइन? यो हामीले आज भन्नु पनि पर्छ, मैले तपाईँहरूलाई जानकारी पनि दिनुपर्छ। म आइसकेपछि धरानले उद्योगहरूको कल्पना गर्यो, यो पार्क बन्यो, होइन? यसको कति कुरा गर्ने हामीले, है? पहिला यहाँ के थियो, यताभरि गाईबस्तु चर्थ्यो, त्यतातिर नुहाइराखेको हुन्थ्यो, होइन? कपडाको, होइन, हाफ प्यान्टको, प्यान्टको, चप्पलहरू सबै यताभरि हुन्थ्यो, सिसाहरू पानीको मुहानमा, त्यहाँ तलतिर पौडी खेल्थे मान्छे, त्यहाँदेखि तलतिरबाट फेरि पानी थापेर खान्थे। यी सारा कुराहरू हामीले परिवर्तन गऱ्यौँ। हामी यहाँसम्म मात्रै आउँछौँ, तर यहाँसम्म मात्रै श्रम संस्कृति पार्क त होइन। श्रम संस्कृति पार्कका केही क्षेत्रहरू छन्, त्यो पारिपट्टि कुम्भकर्ण, यो हामी बसेको चाहिँ अन्नपूर्ण हो। यहाँदेखि मासतिर माछापुच्छ्रे, होइन, त्यहाँदेखि मासतिर तपाईँको कञ्चनजङ्घा, त्यहाँदेखि पल्लोपट्टि मकालु, त्यहाँदेखि मासतिर धौलागिरी, त्यहाँदेखि पर पौरख, त्यहाँदेखि मासतिर विश्वास क्षेत्र, उता घमाइलो, थुप्रै क्षेत्रहरू छन्। हामी भनेको खालि यहाँ मात्रै तर आउँछौँ। यस्ता बिरुवाहरू हामीले चाहिँ नि लाखौँ लाख बिरुवाहरू रोपेका छौँ। सबै श्रमदातालाई आज सम्झन चाहन्छु। धेरै लामो कुराहरू छन्, तर सबै कुरा राखेर साध्य छैन। काम कहिले सकिँदैन। काम सकिने भए हाम्रो बाजेले सकाउनुहुन्थ्यो, बाउले नगर्दा पनि हुन्थ्यो। काम सकिने भने हाम्रो बाउले नै सकाउनु के अरे सक्नुहुन्थ्यो, हामीलाई दुःख हुँदैन थियो। काम सक्ने गरेर सक्ने हो भने हामीले नै काम गरिसिद्ध्याउँथ्यो, हाम्रो छोरालाई दुःख हुँदैन, छोराछोरी गरेन भन्ने कुरा ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ, साक्षी राखेर भन्दाखेरि मैले खराब काम गरिनँ, जहिले पनि रोप्ने, जोड्ने, होइन, जुटाउने कामहरू नै गरेँ, जसको अहिले चाहिँ नि तपाईँको एउटा जस भनौँ न, देख्दाखेरि होइन भावनामा तपाईँको चाहिँ भावुक मान्छे पनि हो, आँखाबाट आँसु पनि आएको छ है। त्यो जस त्यतिकै कमाइएको होइन, त्यो जस कमाउनको लागि तपाईँहरूले मलाई होइन, त्यो यश कमाउनको लागि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, होइन। त्यसो भएको कारणले हामीले सबै मिलेर एउटा निधि जुन बनाएको छौँ, यो इज्जत जुन कमाएको छौँ, यो निधि र यो इज्जत बोकेर अब हामी राष्ट्रिय राजनीतिमा छिरिरहेका छौँ। मैले त्यो पनि तपाईँलाई जानकारी गराउनुपर्छ, होइन। हामीले यहाँनिर ढुङ्गा बोकेर मात्रै, धरानमा ढुङ्गा बोकेर धरान मात्रै बनाएर देश बन्ने होइन, होइन। नेपाल भनेको धरान मात्रै होइन। त्यसले गर्दाखेरि अहिले त्यो श्रमदानको लहर अहिले हेर्छु म, होइन, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कहीँ कतै होइन तपाईँको साँगो थाप्दै गरेको, कहीँ कतै ढुङ्गे तपाईँको बाटो बनाउँदै गरेको, कहीँ कतै सफाइ गर्दै गरेको, यी सारा कुरा देख्दाखेरि हामीले चलाएको अभियान सफल भएको छ।
है। अब श्रमदाता धरानमा मात्रै छैन, होइन, हामी यहाँ मात्रै सीमित होइन, हाम्रो जहाँ त्यहीँ श्रमदातै श्रमदाताको तपाईँको चाहिँ लहर बढेको छ। र त्यो निधि, जुन निधि होइन हामीले यही साना खोला खोल्सीबाट सुरु गऱ्यौँ, त्यो निधि चाहिँ अहिले तपाईँको राष्ट्रिय एउटा चाहिँ नि होइन राजनीतिमा स्थान, सम्मानित स्थान प्राप्त गर्ने सम्मको भएको कारणले गर्दाखेरि त्यसको लागि पनि मैले तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। यदि मैले मात्रै गर्न चाहेर तपाईँले नसघाएको भए, होइन, तपाईँले सघाउनु चाहेर फेरि मैले गर्न नचाहेको भए केही पनि हुँदैन थियो। हामी भन्ने गर्छौँ नेपाल एउटा फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि निस्किएको सियो हो हर्क साम्पाङ। हर्क साम्पाङ एक्लै त्यो सियोले मात्रै सिँदैन, त्यसमा धागो चाहिन्छ। तपाईँहरूको लस्कर नै त्यो लुगा सिलाउने धागो हो। र सियो र धागो भएर हामीले फाटेको लुगा जस्तो नेपालको चाहिँ नि हर्ल्याङ हर्ल्याङ भएको स्थितिलाई हामीले सिलाउँदैछौँ। र यो कुरा चाहिँ हामीले अब राष्ट्रिय राजनीतिमा देखाउनुपर्छ। हामीले किन पार्टी खोल्यौँ त? मैले अस्ति पनि भनेको कुरा अलिकति म त्यहाँ दोहोऱ्याउन चाहन्छु, अलिकति मैले समय लिनुपर्छ त्यसको लागि। पहिला स्वतन्त्र थिएँ, अझै पनि म स्वतन्त्रै रहन सक्थेँ, सक्न त होइन, चाहेको भए तपाईँहरूले भोट दिएर फेरि मलाई मौका दिनुहुन्थ्यो होला, मेयरको पदमा दिनुहुन्थ्यो होला अथवा दिनुहुन्न थियो होला, त्यो मूल्याङ्कन तपाईँले आफैले गर्नुहुन्थ्यो। एक्लैले चुनाव लड्नु पनि गाह्रो रहेछ होइन। मैले पर्चामा आफै लेख्थेँ होइन, अनि त्यो छाप्नु कुद्थेँ, बिहान कुद्थेँ, लाइन लागिरहेको हुन्थ्यो प्रेसमा, पर्खेर छपाउँथेँ, अनि त्यो पर्चा लेखेर यत्तिकै बाँड्थेँ, यत्तिकै बाँड्थेँ है, यत्तिकै बाँड्थेँ। रातभरि गीत लेख्थेँ, गीत कम्पोज गर्थेँ, बिहान रेकर्ड गर्न जान्थेँ एक्लै, सबै एक्लै गर्नु पर्दाखेरि होइन। केही साथीहरूले सहयोग गर्थे, दुई चारजना साथीहरूको मैले नाम लिन सक्छु यहाँ, तर उहाँहरू पनि स्थायी रूपमा जोडिनु भएको होइन होइन। बिहानमा 6 बजीको समयमा निस्किन्थ्यो चुनावमा, अब उहाँहरू 8 बजी 9 बजी यस्तो आउनुहुन्थ्यो, मैले पुरै घुमिसकेको हुन्थेँ। त्यसरी एक्लै तपाईँको चुनाव लडियो। चुनाव सकियो, भोट गर्ने बेलामा मतगणनामा पनि फेरि एक्लै बिजोग भयो। पब्लिक स्कुल चौरीमा सुतिन्थ्यो, मलाई नाङ्दै हिँड्थे मान्छेहरू है। पछि जित्ला जित्ला भएपछि त त्यो नाङ्दै हिँड्ने मान्छेहरूले नमस्ते गरेको देख्दा छक्क पर्थेँ। माथिल्लो कुनादेखि तल्लो कुना पुग्दा 45 मिनट मलाई लाग्यो। अनेक परिको सङ्घर्ष गरेर हिँडेको मान्छे हो म, देशको मायाले गर्दाखेरि। देशको माया नलाग्ने हो भने म पनि एउटा सानो व्यवसाय गर्थेँ अथवा एउटा सानो पेसा गर्थेँ, जागिर खान्थेँ, खुसी आरामले सानो परिवार सुखी परिवारमा बस्थेँ। आज पनि म हिँडिरहेको छु होइन, खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, गाडीमै 16-16 घन्टासम्म हिँडिएको छ होइन। अलिक दुब्लाई पनि सकियो कि हो है। यो सारा दुःख मैले के को लागि गर्न खोजेको होइन, मलाई त केही पनि पाउनु छैन होइन। म त यति चामलको भात खाएर बस्ने मान्छे, त्यो पनि खाँदिनँ पनि कहिले। र यो देश बन्नुपर्छ भन्ने चेतना मेरो होइन, यो देश बचाउनुपर्छ भन्ने चेतना मेरो। तपाईँ हाम्रो छोराछोरीले, अब हामीले त दुःख पारेर मर्ने बेला भयो, हामी त छिटै मर्छौँ पनि होइन। कसको काल कहिले आउँछ, कति बजी कति गते आउँछ भन्ने थाहा छैन। हामी सबै जन्मेपछि मृत्यु लिएर आएको मान्छे मरेर जान्छौँ, तर हाम्रा नानीहरूले होइन यो देशमा सुख पाउन् भन्ने हाम्रो चाहनाका साथ कुदिराखेको अवस्था हो। म एक्लै कुदेर हुँदैन होइन, अब हामी सबै कुदौँ, फेरि मै जति कुद्नुपर्छ तपाईँहरू भन्नु खोजेको पनि होइन होइन। तपाईँहरू आफ्नो ठाउँमा कुद्नुहोस् न, म 50 जनासँग भेट्छु भने तपाईँले 5 जनासँग कुरा राख्नुहोस् है। र यो श्रम संस्कृतिले गर्नु खोजेको के हो भन्ने बारेमा मैले भनिराख्नु पर्दैन। यो चाहिँ सिइङ is believing होइन, व्यवहार नै हाम्रो सिद्धान्त हो। हामी मुखले यस्तो हो उस्तो हो, यो बात हो त्यो बात हो भनेर यहाँ 10 घन्टा बात मारेर के हुन्छ र? व्यवहार हाम्रो के छ भन्ने कुरा होइन। श्रम संस्कृतिले गर्न खोजेको कुरा के हो भन्दाखेरि यही श्रम संस्कृति पार्क हेर्दा भइहाल्छ होइन। यहाँ हेर्नु त, स्वर्गवासी बाजेको नाममा, स्वर्गवासी आमाको नाममा सहयोग गर्नुभएको छ, फलैँचा बनाइदिनु भएको छ, के के बनाइदिनु भएको छ। नगरपालिकाको यहाँ पैसा लगानी भएको छैन। यदि सरकारी बजेटबाट यो बनाउनु परेको भए कति अर्ब लाग्थ्यो र कति वर्ष लाग्थ्यो र कुन तरिकाको बन्थ्यो फेरि। त्यसले गर्दाखेरि यो खालको कामहरू हामीले गरिरहेका छौँ। यस्तै कामहरू चाहिँ नि हाम्रो श्रम संस्कृतिले गर्न चाहेको छ होइन। हामीले यहाँ गरेको उदाहरण देशभर बनाउनुपर्छ भन्ने हो हाम्रो होइन। यो श्रम संस्कृति पार्क जस्तै यो हाम्रो देशलाई बनाउनु सकियो भने कस्तो होला होइन।
पहिला यो पार्क बनाउँदाखेरि त्यहाँनिर तल मैले श्रम संस्कृति पार्क लेखेर तपाईँको एउटा बोर्ड राख्दाखेरि खिसी टिउरी गर्नुहुन्थ्यो, श्रम संस्कृति पार्क गाई चरिराखेको छ भन्नुहुन्थ्यो, होइन? तर आज त यसको रूपरेखा देखियो नि त, देखिएन होइन? देखियो कि देखिएन? देखियो, होइन? त्यसो भएको कारणले गर्दाखेरि यस्तै खालको उदाहरण हामीले देशभर बनाउनु यदि छ भने श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ, होइन? हामी विदेशी शक्तिबाट परिचालित मान्छे होइनौँ, विदेशीले पैसा दिएर त्यताबाट पार्टी चलाउने मान्छे होइनौँ, होइन? हामीलाई स्वाधीनता सहितको समृद्धि चाहिन्छ। फेरि समृद्धि मात्रै चाहिएर हुँदैन है। फेरि यता कुरा एउटा कुरा म बुझाउन चाहन्छु, समृद्धि मात्रै भनेको चाहिँ पिँजडा, सुनको पिँजडामा राखेको सुगाको अवस्था हो। पिँजडा हो, सुनको हो, तर पिँजडा हो है। हामीलाई स्वाधीनता सहितको समृद्धि चाहिन्छ। भन्नुको मतलब यो देश हाम्रो हो, यो देशको निर्णय नेपालमै गर्नुपर्छ, नेपालीले नै गर्नुपर्छ, होइन? नेपालीले नै तपाईँको चाहिँ निर्णय गर्नुपर्छ कुन दलले जित्ने, कसले सरकार गठन गर्ने भन्ने कुरा। तर विदेशीले तपाईँको कुन दलले जित्ने, कसले कसलाई गठबन्धन गर्ने, कसले कसलाई के सघाउने भन्ने खालको चलखेल हुनु हुँदैन भन्ने बुझाइ श्रम संस्कृतिले राख्छ। त्यसो हुँदाखेरि चाहिँ श्रम संस्कृति चाहिँ स्वदेशी आफ्नै देशको एउटा विचारबाट, होइन, निर्दिष्ट पार्टी भएको कुरा, होइन, म यहाँहरूलाई सबैजनालाई जानकारी गराउन चाहन्छु। र त्यो खालको पार्टीको लागि, होइन, अब हामी सबैजना लागौँ। श्रम संस्कृतिले जे गर्न खोजेको छ, होइन, यो अत्यन्तै अद्भुत कुरा छ। मैले यहाँ भनिरहँ भने यो रात दिन लाग्न सक्छ, कुरा सकिँदैन है। हामी दुई चारवटा कुरा गर्छौँ, राम्रो बुझ्नुहोस् है। हामी भारी बोक्दा बोक्दै तपाईँको जीवन बिताउने नेपाली। हाम्रो बाजे पुर्खाले नुनको भारी बोक्नुभयो, तेलको भारी बोक्नुभयो, दाउरा र घाँसको भारी बोक्नुभयो। अहिलेको युवाले किताबको भारी बोकेको छ। भरियै हो, फरक यति हो कि पहिला चाहिँ नुन तेल बोकिन्थ्यो, दाउरा घाँस बोकिन्थ्यो, अहिले किताब बोक्नुपर्छ है। त्यो किताबको भारीदेखि, होइन, हाम्रो विद्यार्थीहरूलाई मुक्त गरेर अब उत्पादनसँग, आविष्कारसँग, होइन, हामीले जोड्नुपर्छ भनेर शिक्षामा ठुलो परिवर्तन ल्याउन चाहन्छ श्रम संस्कृतिले। हामी आफ्नो जीविकोपार्जनका लागि जे गर्छौँ त्यही शिक्षा हो भन्नुपर्छ हामीले, होइन? दिनभरि जीवनभर पढ्यो, दिनभरि पढ्यो, सालैभरि पढ्यो, जीवनभर पढ्यो, तर त्यो पढाइको प्रयोग हाम्रो देशमा हुन सकेन। शिक्षाले हामीलाई गफाडी मात्रै बनायो। त्यसो भएको कारणले जीवन उपयोगी शिक्षा लगाउन चाहन्छ श्रम संस्कृतिले। कानुनी झन्झट, अहिले केही कुरा गरौँ भने कानुनी झन्झट यति छ, होइन? तपाईँ एउटा सानो कृषि गर्न चाहनुहोस्, तपाईँको त्यो फर्म दर्ता गराउनलाई नै तपाईँको दाँतबाट पसिना आउँछ, घुस खुवाउनु पर्ने स्थिति आउँछ। त्यसो गरी गरी फर्म दर्ता गराउनुहुन्छ, भरे तपाईँले चाहिँ नि खेती गर्ने बेला कुलो हुँदैन, पानी हुँदैन, सिँचाइ हुँदैन, मलै आउँदैन, मलै हुँदैन, बल्ल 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 तपाईँले उत्पादन गर्नुहुन्छ, बजारै हुँदैन है। बजार बेच्ने बेलामा त भारतबाट कताबाट, होइन, त्यसको तपाईँको आधाभन्दा तलको दाममा सामान आइदिन्छ। अनि धेरै किसानहरूले तपाईँको आफ्नो टमाटरहरू बाटोभरि फालेकोहरू, काउलीहरू फालेको, अन्डाहरू फालेको, दुध घोप्टाएको देख्यौँ कि देखिनँ है? खोइ त सरकारले म्यानेजमेन्ट गर्दैको। यी कुराहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि सहज गर्ने खालको कानुन हामी बनाउँछौँ है। कानुनमा सरलता हुन्छ। यति लामो कि हाम्रो देश चाहिँ तपाईँको के रहेछ भने कागजमा सीमित रहेछ क्या। विकास भयो कहाँ भयो? कागजमा भयो, तर फिल्डमा छैन। तर फिल्डमा चाहिँ विकास हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि आउँछौँ। भ्रष्टाचारको विरुद्धमा हामी अभियान चलाइराखेको मान्छे, होइन? त्यसो भएको कारणले सुशासनको पक्षमा थुप्रै कामहरू हुन्छ। अब सबै कुरा मैले यहाँनिर बखान्न चाहन्न, म तपाईँहरूलाई आज धन्यवाद दिन आएको हो, होइन, धन्यवाद दिन आएको हो। त्यसले गर्दाखेरि मैले मेरो मनको कुरा अथवा मेरो यो श्रम संस्कृतिको कुरा, यो कुरा सुनाएर मैले, होइन, तपाईँहरूको समय तपाईँको चाहिँ नि धेरै लिन चाहन्न। अब हामी सधैँभरि मिलेर अगाडि गइरहने, होइन, यो देशलाई साँच्चै नै सुशासित र विकसित बनाउने हो भने अब धेरै मान्छेहरू कन्फ्युज छन्, अब कता जाने, के गर्ने, पुरानै पार्टीलाई भोट हाल्ने हो कि नयाँलाई हाल्ने हो कि, नयाँ पनि खाल खालको आएको छ, फेरि सबैले म काम गर्छु भन्छ है, कन्फ्युज भइराखेको होला तपाईँहरू पनि, है। साथीले यता जाउँ भन्छ, उता जाउँ भन्छ, उता जाउँ भन्छ, यो खाउँ भन्छ, त्यो नखाउँ भन्छ, हैरान भइराखेको होला।
त्यसो भएको कारणले गर्दाखेरि पनि म अलिकति सहज बनाइदिउँ भनेर होइन। श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो, त्यो तपाईँको पार्टी हो है। यो चाहिँ फल्नाको रहेछ, त्यहाँ अगाडि बस्ने दुई चारजनाको रहेछ भनेर पर बस्नेले नसोचिदिनु होला, यो तपाईँकै पार्टी हो। यसले तपाईँको समस्याको कुरा गर्छ होइन, तपाईँको समस्याको कुरा गर्छ। तपाईँको समस्या नै हाम्रो पार्टीको एजेन्डा हो। हाम्रो एजेन्डा फाल्टै आफ्नो गोजीको गीत मात्रै, मनको गीत होइन मात्रै होइन, त्यो तपाईँको पनि हो। तपाईँको समस्या हाम्रो एजेन्डा हो। गोर्खा भूपुहरूको समस्या के हो अहिले होइन, त्यही समस्या हाम्रो पनि समस्या हो, हाम्रो पनि एजेन्डा हो होइन। एजेन्डा भनेको के हो फेरि अब प्रश्न आउँछ भन्दाखेरि जे समस्या हो त्यसैको समाधान खोज्ने प्रयास एजेन्डा हो होइन। अब हाम्रा समस्याहरू के के छन् त, ती समस्याहरू हामीले लिस्ट गर्न थाल्यौँ, यो समस्या, यो समस्या, यो समस्या। अब त्यो समस्या पनि अहिलेको अहिले समाधान गर्न सक्ने खालको पनि हुन्छ, कुनै 6 महिना लाग्ने खालको पनि हुन्छ, कुनै 1 वर्ष लाग्ने खालको पनि हुन्छ, कुनै 6 वर्ष लाग्ने खालको पनि हुन्छ। त्यो समस्याको वर्गीकरण पनि गरौँ है, म त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा श्रम संस्कृतिले होइन, अब हाम्रो भर्खर जन्मेको पार्टी हो होइन, नौरान मात्रै भएको छ, तर अचम्म लाग्छ नौरान भएको छ उड्न थाल्यो, ताली बजाउनु पर्छ। भर्खर छ, नाम मात्रै राखिदिएको छ, उडेर पनि देखाउँछ है, बामे सर्नुपर्नेमा। अब यहाँनिर त्यसले गर्दाखेरि के छ भने अहिले हतार हतारमा हामी छौँ है, जनतालाई एड्रेस गर्न जानु छ, यता त्यता छ, जनताको लहर ठुलो छ देशभर। तपाईँहरूलाई विश्वास लाग्नुपर्छ, श्रम संस्कृतिले नै तपाईँको चाहिँ नि सरकार गठन गर्छ चुनाव पछाडि है। अब राम्रो बुझौँ है, गर्वको कुरा छ, ढुङ्गा बोक्दै गरेको मान्छे संसद भवनमा हुन्छ भोलि, ताली बजाउनुपर्छ है। यो देश अहिलेसम्म टाठा बाठा र फटाहरूले चलायो, तर हामी सोझा सिधा मान्छेले चलाएनौँ। अब सोझा सिधा मान्छेको सरकार बन्छ है। अहिले यहाँ मैले तपाईँहरूको नाम भन्न लाएँ भने यहाँ आएर कसैको हात यसरी काम छ होइन, कसैले नाम भन्नुहुन्छ, अगाडिको नाम थर भन्नु बिर्सिनुहुन्छ, कतिले नाम मात्रै भन्नुहुन्छ ठेगाना भन्नुहुन्न, कतिले ठेगाना मात्रै भन्नुहुन्छ, हो किन भन्नु त? त्यो भनेको आम नेपाली हो है। तपाईँहरू आम नेपाली हो, सोझा सिधा नेपाली हौँ हामी सबैजना। अब यो सोझा सिधा नेपालीले चलाउनुपर्छ देश होइन। ठाउँको ठाउँ ढाँट्ने, यहाँ एउटा ढाँट्ने, उता तल गएर अर्को ढाँट्ने, अनि माथि फुस्रे चोकपछि अर्को ढाँट्ने होइन, यहाँ चाहिँ राम्रो भन्ने, उता गएपछि पख तँलाई चाहिँ देखाइदिन्छु भन्ने, त्यो खालको मान्छेहरूले मात्रै देश चलायो। त्यसो भएको कारणले अब चाहिँ सोझा सिधा मान्छेहरूको, इमान्दार मान्छेहरूको सरकार बन्छ, श्रम संस्कृतिको सरकार हो होइन। किनभने इमान्दार मान्छेले मात्रै काम गर्छ क्या। म बेइमान भइदिएको भए नि तपाईँहरूले दिएको यो पैसा सबै खाइदिन्थेँ मैले, त्यो ट्याङ्की त्यहाँ हुन्थ्यो र एउटा घर जोडिराखेको हुन्थेँ मैले होइन, यो गोर्खा पार्क हुन्थ्यो र यहाँ अर्को जग्गा किनिराखेको हुन्थेँ। तर जेन्जीको आन्दोलनमा मेरो घर पनि जलिराखेको हुन्थ्यो होला होइन। म इमान्दार थिएँ र नै यो कुराहरू सम्भव भयो, हो कि होइन भन्नु त? म बेइमान भइदिएको भए नि सबै कागजमा मात्रै पार्क बनेको छ भन्थे, खोइ पार्क बनेको कागज यत्रो हुन्थ्यो, यहाँ आउँदा त छैन, ल्याङ ब्याङ भइराखेको है। त्यसले गर्दाखेरि इमान्दार मान्छेहरूको नेतृत्व यो देशलाई चाहिएको छ। कुरा बुझ्नुभयो नि कि बेइमान मान्छेको नेतृत्व चाहिएको छ भन्दा इमान्दार मान्छेहरूको नेतृत्व चाहिएको छ। त्यो इमान्दार नेतृत्व नै हो श्रम संस्कृति। हर्क साम्पाङ इमान्दार मान्छे हो, हो होइन। श्रम संस्कृति भनेको मेरै विचारबाट जन्मिएको हो। मान्छेले यसो भन्छ, यो मान्छे त केही बुझ्दैन कि के भन्छ कि, अलिक दूरदर्शी मान्छे हो। यो पार्कको नाम मैले श्रम संस्कृति किन राखेँ? केही त सोचेको रहेछु होइन होइन, थुप्रै कुरा सोचेको छु, तर अहिले भनेर साध्य छैन होइन। श्रम संस्कृति पार्क हुँदै श्रम संस्कृति पार्टी, चुनाव चिन्ह फेरि हेर्नु न माटो, त्यो दुईटा हात तपाईँको, मेरो होइन नि। त्यो दुईटा हात यस्तो गरेको छ नि चुनाव चिन्हमा, त्यो दुईटा हात कसको अरे? तपाईँको, तपाईँको है, तपाईँको। देश बनाउने हातले होइन यो देशको माटो बोकेको, चुनाव चिन्ह माटो। त्यो चुनाव चिन्ह माटो पनि कतिलाई त थाहा छैन होला।
कतिले चाहिँ भनिँदो रहेछ तपाईँको हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी हो भनेर भनिँदो रहेछ। कति हाँस्नु, चुनाव चिन्ह त हर्क साम्पाङको त घन्टी हो भन्दो रहेछ कतिले। होइन, चुनाव चिन्ह माटो, दुईटा हातमा अन्जुलीमा राखेको माटो, त्यो चुनाव चिन्ह पनि म तपाईँहरू सबैजनालाई दिन्छु। र आज म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु है। म एक्लैले देश बनाउन सक्दिनँ होइन, तर तपाईँको साथ मलाई मिल्यो भने है बनाउँछु म। मसँग छ भिजन, मसँग छ इमान्दारी, मसँग छ निष्ठा, होइन? कुरा बुझ्नुभयो नि? यतिका अरबौँको सम्पत्ति धरानलाई जोडिदिएँ मैले, जोडिनँ? म नभएको भए सम्भव हुन्थ्यो यो श्रम संस्कृति पार्क हुन्थ्यो यहाँ? हुँदैन थियो। ऊ त्यहाँ तल तोङबा खाएर माथि राखेको हुन्थ्यो साथीहरू होइन, ऊ त्यो डेढाहरू यहाँसम्म आइपुग्थ्यो होला होइन। ए खोलाभरि कोही मान्छे के अरे दिशा गरिरहेको, कोही पिसाब गरिरहेको, कोही उधमुन्टे लडिरहेको, कोही उता झगडा गर्दै गरेको, माथि हाम्रो भाइ भतिजा सुई हान्दै गरेको, यस्तो अवस्था थियो कि थिएन पहिला? अचम्म लाग्छ। त्यस्तो ठाउँलाई होइन यस्तो बनाइयो। यस्तै देश बनाउनुपर्छ हामीले। थुप्रै कुराहरू छन्। सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ हामीले होइन, त्यसको लागि पनि मूर्तिकारहरूको एउटा भेला हामीले 18 गते कहिले राखेका छौँ। र यसरी हामीले यो देश बनाउने अभियानमा अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध सबैजनालाई रहन्छ। तपाईँहरूको साथ सहयोग मलाई मिलोस्। लाउरे दाजुभाइहरू, तपाईँहरू अत्यन्तै इमान्दार मान्छेहरू हो होइन। तपाईँहरूलाई दिएको काम तपाईँहरूले समयमा इमान्दारपूर्वक बिना कुनै घोटाला, बिना कुनै हिनामिना, बिना कुनै ढिला सुस्ती गर्नुहुन्छ। त्यही भएर मैले चाहिँ नि लाउरे दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। अब श्रम संस्कृति पार्टीको केन्द्र समितिमा मैले 5 जना ब्रिटिस, 5 जना इन्डियन, 5 जना भारतीय, 5 जना तपाईँको चाहिँ नि नेपाल आर्मी र प्रहरीबाट पनि केन्द्रीय सदस्य चाहेको छु होइन। तपाईँहरूले छानेर मलाई नाम दिनुहोस् होइन। केन्द्रीय सदस्य भनेको कहीँ नभएको खुट्टा हल्लाएर बस्ने ठुलो मान्छे भन्ने होइन। हाम्रोमा चाहिँ विभिन्न अब विधानअनुसार गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो नाम पनि तपाईँहरूले मलाई आजै दिनुपर्छ भन्ने छैन, सल्लाह गरेर दिनुहोला। तपाईँहरूसँग म काम गर्न चाहन्छु। राष्ट्रिय राजनीतिमा भाग लिउँ हामीले, किनभने राजनीति मात्रै त्यो निर्णय हो क्या, त्यो निर्णय गर्ने ठाउँ हो। सङ्घ संस्था चलाएर निर्णय गर्न सक्नुहुन्न तपाईँले। मात्रै कानुन लेख्छ, कानुनले मात्रै देश चल्छ होइन। अनि राजनीति गर्ने ठाउँमा तपाईँहरूको पहुँच हुनुपर्छ कि पर्दैन? लाउरेले के चाहेको हो त होइन? यहाँ त तपाईँको ब्रिटिसमा युके गएको मान्छेको यतापट्टि नागरिकता खारेज गर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छैन। भोलिको दिनमा तपाईँ यहाँ बसेर मात्रै, धरानमा बसेर, पोखरामा बसेर, युकेमा मात्रै बसेर के हुन्छ? हुन्छ केही? त्यो सदनभित्र तपाईँहरू बोल्न सक्नुपर्छ होइन। तपाईँहरू सबै कुरा तपाईँको चाहिँ ठाउँमा पुगेर काम गरेको मान्छेहरू, म तपाईँहरूलाई त्यहाँ पुर्याउन चाहन्छु, तपाईँहरूको आवाजलाई त्यहाँ म पुर्याउन चाहन्छु है। र यो तपाईँहरूको लागि ठुलो एउटा अवसर पनि हो। विकास चाहने, देश चाहने मान्छेको लागि हर्क साम्पाङ र उसको अभियान एउटा ठुलो अवसर पनि हो होइन। भोलिको दिनमा साँच्चै नै युकेमा बस्ने दाजुभाइहरूको सबै यतातिर होइन ल्याप्स बनाइदियो भने के गर्ने? के गर्ने? के गर्ने? के गर्ने गर्ने होइन? त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि उठाउनुपर्छ होइन। फाइट फर your right होइन, इङ्ग्लिसमा भन्छ फाइट फर your right, अधिकारको लागि लड्नुपर्छ। अधिकारको लागि लड्नुपर्छ भन्दा बेसरी झगडै गरिहाल्नुपर्छ, टाउको फुटाफुट गर्नुपर्छ भन्ने छैन। आवाजका साथ हामी विचारका साथ लड्छौँ होइन। जुन लाउरेलाई होइन तपाईँको चाहिँ नि एउटा सन्धि गरेर, एउटा सन्धि हो, भर्ती जानु तपाईँहरू सन्धिको कारणले गएको हो, त्यतिकै जान्छु भन्दा कहाँ पाउँछ होइन? पाउँदैन नि। यहाँदेखि तपाईँको मलेसिया जान्छु भन्दा त पाउँदैन, पाउँछ? ल त्यो तपाईँको श्रम मन्त्रालयबाट विभिन्न स्वीकृति नले कोही जानु पाउँछ? भर्ती कसरी लाग्यो त भन्दाखेरि पहिला तपाईँको चाहिँ नि सुगौली सन्धिमा होइन, त्यो सन्धिमा चाहिँ एउटा तपाईँको चाहिँ नि क्लज त्यहाँनिर लेखियो है, त नेपालबाट सेना लैजाने यस्तो यस्तो उस्तो उस्तो भनेर त्यहाँनिर भनिसकेपछि त्यो सन्धि भएको कारणले गर्दा पहिला त मान्नुहुन्न थियो नि त, बाजे हाम्रै बाजेहरू पक्रेर लगेको अरे भर्ती, पक्री पक्री त्यसलाई पक्री त्यसलाई पक्री कुद्दै गएर पक्रेर फकाएर लगेर भर्ती दिई पठाएको होइन। पछि गएर अब परम्परा भयो, अहिले त अब लैजान भन्दा पनि लाँदैन, मुटु फुटिन्छ, जेन्जीहरू कुदिरहेको देख्छ। यो चाहिँ सबै के हो त? सन्धि हो, नेपाल सरकारले गरेको सन्धि हो। त्यो सन्धि अनुसार नेपाल सरकारको निर्णय मान्दै तपाईँहरू त्यहाँ जानुभयो, अनि आज गएर दुःख गर्नुभयो, लास्टमा गएर तपाईँहरूको चाहिँ यताको सम्पत्ति न उताको सम्पत्ति भन्ने खालको नीति निर्णयहरू लेख्न खोज्ने षड्यन्त्र पनि यताकता हुन खोजेको छ। त्यो कुरालाई श्रम संस्कृतिले राम्रो बुझ्छ है। तपाईँहरूलाई अन्याय भयो भने तपाईँ मान्नुहुन्छ त? मान्नुहुन्छ? मान्नुहुन्न। तर अरूको चाहिँ भर हुँदैन फेरि है। श्रम संस्कृतिलाई मात्र विश्वास गर्नुहोस् है विषयमा, अरूको त भर हुँदैन। दुई जिब्रे सर्प हुन्छ होइन, सर्पको पनि सर्प चाहिँ चार जिब्रे हुन्छ। हाम्रा नेताहरू चार जिब्रे छन् होइन। आइतबार यो जिब्रोले बोलिरहेको हुन्छ, सोमबार यो जिब्रोले बोलिरहेको हुन्छ, बुधबार यो जिब्रोले बोले, शनिबार यो जिब्रोले बोलिरहेको हुन्छ, कुनै कुनै दिन चारैवटा जिब्रोले बोलिरहेको हुन्छ, केही पनि बुझिँदैन। तर एउटा मात्रै जिब्रो भएको चाहिँ श्रम संस्कृति हो। आज म जे बोलिराखेको छु त्यही 100 वर्ष पछाडि पनि बोलेको हुन्छु, तर बाँचेको हुँदिनँ होला होइन। जीवनभर म जति बाँच्छु त्यतिन्जेलसम्म मैले एउटै कुरा बुझ्ने हो, बोल्ने हो। एक जिब्रे नेतृत्व चाहिन्छ, नेता चाहिन्छ। त्यो नेतृत्व र नेता तपाईँ खुद हो, म मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिलाई फैलाउनका लागि हामी सबै लाग्नुपर्छ। म अन्त्यमा आइपुगेँ र अब विभिन्न खालका फन्डा मचाएका छन् अहिले होइन, सामाजिक सञ्जालमा यस्तो फेसबुकमा लेखेर फल्ना प्रधानमन्त्री हुने अरे, हात मिलाएर ट्रोल बनाएको बनाएको हालेको हालेको गर्छ है। यो चाहिँ कस्तो भने मनको लड्डु घिउसँग खानु भन्छ कि होइन, मनको लड्डु मिठो घिउसँग खाएको यस्तो सपना देखेको उठ्दाखेरि छैन भनेर होइन। तर त्यस्ता मान्छेहरूले अझै झुक्काउन चाहिँ सक्छ है, किनभने अहिलेको जमाना भनेको फेसबुकको जमाना छ। बिहान उठ्ने बित्तिकै फेसबुक हेरिन्छ, सुत्ने बेला फेसबुक हेर्दै निदाउँछ अहिले मान्छे होइन। टोइलेट जाँदाखेरि पो हेर्छन् हौ, फेसबुकमा हेरेको हेरै गर्छ। फेसबुकमा चाहिँ हल्ला त्यो खालको मचाउने छन्। त्यस्ता मान्छेहरूबाट पनि सावधान हुनुपर्छ, किनभने ती मान्छेहरू घातक हुन् होइन। जो मान्छे लुकिएर बस्छ, जनतासँग भेट्दैन, लुकिएर बस्छ, लुकिएर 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 गेम खेल्दै बस्छ, आन्दोलन गराउँछ, आगजनी गराउँछ, जिम्मा लिँदैन, फेरि के, त्यस्तो मान्छेहरू चाहिँ डेन्जरस हुन्छ होइन। यो देशलाई घातक हुन्छन् त्यस्ता मान्छेहरू। त्यसले गर्दा त्यस्ता मान्छेहरूलाई हामीले पहिचान गर्नुपर्छ। आजै पहिचान गर्न सकिएन भने फेरि तपाईँको त्यही हो। त्यसले र अब चाहिँ म तपाईँहरूलाई यहाँ यसो खदा लगाइदिनु पर्यो होइन, सबैजना आइदिनुहोस् है, खदा लगाएर जानु होला। यहाँ मैले यहाँहरूलाई निम्तो गर्न चाहन्छु है। खुट्टाले हुँदैन भने चाहिँ मै आउँछु यहाँ, त्यहाँ खुट्टाले हुने जति चाहिँ यता आइदिनु होला प्लिज, यति भन्न चाहन्छु।
सरहरू यो बायाँपट्टिबाट लाइनबद्ध भइदिनु होला खदा अबिरको लागि है हजुर।
ल अहिले चाहिँ यहाँ मेयर हर्क सम्पाङ आफैले खदा टीका लाएर यहाँ सम्मान गरिराख्नु भएको छ।
हजुर क्यामेरा चाहिँ हाम्रो नगरी हुन्छ उहाँलाई दिनुहोस् है।